ब्याकग्राउन्ड चाहिँ दामी छ।
अब कति 17-18 वर्षदेखि कर्मीको बुहारी भएको। अहिले 70-73 वर्ष पुगिसकेँ। अन्त 50 वर्ष नाघेँ त अनि।
एउटा गृहस्थी चलाएर बसेको।
बाँचिरहेकै पो छौँ त।
पापाले पनि हो त।
हो त।
पापाले पनि सही हो भन्नुहोस्। एउटा घर चलाएर आमा भएर बसेको, सही कुरा हो।
र बाँचिरहेकै छौँ।
सलाम गर्छौँ हामी। आमा भन्नु पाइरहेको छौँ।
भएर त्यस्तो भइँदैछ।
उनीहरूले छल्दैन नानीको।
कति दुःख पाइयो अरे। अनि कस्तो पो भनेको थियो, बिर्सिहाल्यो।
फोनमा?
कोनि कहाँ जातिमा, कोनि कहाँ हुँदाखेरि कोनि के भयो अरे। सन्तान बेसी हुँदाखेरि, सन्तान बेसी हुँदाखेरि हेला भयो अरे, अलिक हेला भयो। अनि पोखरीमा सुताएर अनि मेला भयो भन्दै मरिमरि हाँस्थ्यो। त्यो देखाउनु पर्यो भनेर खोज्दा भेटिनँ पो फोनमा।
ए, फोनमा हो।
के भनेको त्यो चाहिँ? त्यो चाहिँ के भनेको?
के भनेको म त बुझिनँ। के भन्नु चाहिँ खोजेको हो, बुझिनँ नि।
ए, त्यसो भन्थ्यो र नि। त्यसो भन्थ्यो।
के हो त्यो भनेको चाहिँ?
अब त्यस्तै हो रहेछ नि त, छोराछोरी बालक हुँदा सबै दुःख पाइन्छ नि त अनि।
ए, अच्छा।
ठिकै हो नि त त्यो बुढीले भनेको।
म चाहिँ तर बुझिनँ।
हात पनि यसो गर्दै पो। त्यसो ताली मार्दै। छोराछोरी बालक हुँदा कति दुःख पाइयो भनेर फेरि हाँस्छ। त्यो दुई कुरा त बिर्सिहाल्यौँ। त्यो फेरि सुन्नु पर्यो भनेको फेरि आउँदैन।
अब त्यो गयो नि, कहाँ जान्छ जान्छ नि, भेटिँदैन, रिल्स होला।
अनि सन्तान बेसी हुँदाखेरि हेला, अलिक हेला भयो अरे।
ल।
सन्तान बेसी हुँदा अलिक हेला भयो। अनि त्यहाँदेखिको पोखरीमा सुताएर अनि मेला भयो भने अनि हाँस्यो फेरि।
के बुझिनँ है, तर म चाहिँ पोखरीमा भेला हुँदा चाहिँ मेला गयो अरे।
त्यसो भन्थ्यो कि। त्यो त
आमा, मुखमा।
ल, नाच्दा नाच्दै बसिगयो।
उठ्यो, उठ्यो।
यता डढालो ठोकिन्छ।
टम्मा।
त्यो टिभीमा हेरेर सबै जानेको नि।
ओ, ओ।
त्यो।